र फेरि तै चुप मै चुप होस्, जस्तो पहिला छ त्यस्तै यथास्थिति कायम होस्, पद मात्रै खाएर बसिरहोस्। नियोजित ढङ्गले यस प्रकारको काममा लागेको छ र नेपाललाई भत्काउन बिगार्नका निम्ति हामी कुनै पनि हालतमा यो राजनीतिक परिवर्तनबाट सामाजिक आर्थिक रूपान्तरण चाहेका छन्। आजको सरकारको मुख्य कार्यभार, केन्द्रीय कार्यभार हामीले त्यसैले समृद्धिको प्रक्रियालाई तीव्र पार्ने र भ्रष्टाचारको प्रभावकारी नियन्त्रण नगरिकन, दण्डहीनतालाई नियन्त्रण नगरिकन भ्रष्टाचारी, कमिसनखोर र कानुनको उल्लङ्घन गर्नेहरूलाई, समाजमा अपराध गर्नेहरूलाई दण्डित गरेर नेपालमा यसलाई असफल पार्न विभिन्न हत्कण्डाहरू देखा पर्न थालेका छन्। सुशासनको अभ्यास अगाडि नबढोस्, यसले विराम लियोस्। म सङ्कल्प घोषणा गर्न चाहन्छु, हामी विश्राम लिने छैनौँ, सुशासनको अभियान जारी राख्नेछौँ। यो देशमा भ्रष्टाचारलाई निर्मूल गर्ने, दण्डहीनतालाई अन्त गर्ने प्रक्रियामा गइठान्नेछौँ। आज म अत्यन्तै प्रसन्नताका साथ ज्यापु समाजलाई, सिङ्गो ज्यापु समुदायलाई यो ज्यापु समाजको 31औं वार्षिकोत्सवको अवसरमा हार्दिक बधाई दिन चाहन्छु र आगामी दिनमा यो ज्यापु समाजले आफ्नो समुदायको पहिचान र संस्कृतिको रक्षा गर्न, आफ्नो समुदायको उत्थान गर्न र सिङ्गो राष्ट्रको निर्माणमा योगदान गर्न अझ बढी सक्रियताका साथ काम गर्न सकोस्, सफल हुन सकोस्, त्यसको निम्ति हार्दिक शुभकामना पनि दिन चाहन्छु। आज हामी सबैलाई थाहा छ, हामीले ठुलो सङ्घर्ष लोकतन्त्रका निम्ति गऱ्यौँ, हामीले आर्थिक विकासका निम्ति गऱ्यौँ। हाम्रो लिङ्ग, जाति, भाषा, धर्म, संस्कृतिको रक्षा, अधिकार र विकासका निम्ति गऱ्यौँ। त्यस अवसरमा हामीले धेरै शहीदहरूले आफ्नो जीवन बलिदान गर्नुभयो। हजारौँ अहिले पनि बेपत्ता हुनुहुन्छ, हजारौँको अङ्गभङ्ग भएको छ, घाइते हुनुहुन्छ र हामीले आज यो राजनीतिक परिवर्तन प्राप्त गरेका छौँ, जस अन्तर्गत हामीले लोकतन्त्रका अतिरिक्त लोकतन्त्रकै एउटा अभिन्न अङ्गको रूपमा वर्गीय, जातीय, क्षेत्रीय, लैङ्गिक र भाषिक सांस्कृतिक अधिकार पनि प्राप्त गरेका छौँ र त्यसलाई कार्यान्वयन गर्दै अगाडि जानुपर्ने आवश्यकता छ। ज्यापु समुदायप्रति हामी सबै गर्व गर्न सक्छौँ। नेपालको केन्द्रभागमा रहेको र नेपालको विस्तार र विकासमा महत्त्वपूर्ण भूमिका खेलेको नेपाल मण्डलको आदिवासीको रूपमा रहेको ज्यापु समाजप्रति सिङ्गो नेपालले गर्व गर्नुपर्छ। नेपाली समाजको निर्माणमा ज्यापु समाजको महत्त्वपूर्ण भूमिका रहेको छ। यो किसान समुदाय, श्रमिक समुदाय हो र यसले लोक संस्कृतिको विकासमा महत्त्वपूर्ण भूमिका खेल्दै आइराखेको छ। आज श्रमिकहरूमा प्रति जुन प्रकारको व्यवहार हुँदैछ त्यसलाई हामीले अझ उन्नत बनाउनुपर्छ र श्रमिकहरूलाई सम्मान गर्ने र लोक संस्कृतिको रक्षा गर्ने र विकास गर्ने दिशातिर लैजानु जरुरी छ। हामीले बुझ्नुपर्छ, हाम्रो समाजलाई आधुनिकीकरण गर्ने भनेको, सभ्य समाज बनाउने भनेको, विकसित समाज बनाउने भनेको हाम्रो आफ्नो परम्परा र संस्कृतिलाई बिर्सने होइन। हाम्रो आफ्नो पहिचान छ, आफ्नो लोक संस्कृति छ। त्यो पहिचान र लोक संस्कृति गर्व गर्दै त्यसको रक्षा नगरिकन वास्तविक अर्थको विकास र सभ्य समाजको निर्माण हुन सक्दैन। त्यसकारणले हामीले हाम्रो समुदायको पहिचानलाई स्थापित गर्नुपर्छ, कायम गर्नुपर्छ। हामीले लोक संस्कृतिको रक्षा गर्नुपर्छ र हामीले आफ्नो विकास पनि गर्नुपर्छ र यस क्रममा सिङ्गो राष्ट्रको स्वत्व निर्माण गर्न त्यसलाई स्थापित गर्न, सार्वभौमिकता स्थापित गर्न, त्यसको रक्षा गर्न र सिंह देशको विकास र समृद्धिको प्रक्रियामा योगदान पुर्याउन सक्छौँ। त्यसको निम्ति ज्यापु समाजले अहिलेसम्म जे जति काम गर्दै आइराखेको छ, आफ्नो पहिचान, अधिकार र संस्कृतिको रक्षा गर्न र यसले सिङ्गो देशको विकास र समृद्धिको निम्ति जति योगदान पुर्याइरहेको छ त्यसको निम्ति म हार्दिक आभार र धन्यवाद पनि दिन चाहन्छु। अहिले नै पनि यस क्रममा ज्यापु समाजले विद्यार्थीहरूलाई छात्रवृत्ति दिने कुरा होस्, ज्येष्ठ नागरिकलाई बसोबास गर्नको निम्ति व्यवस्था गर्ने कुरा होस् वा सामाजिक सांस्कृतिक काम होस्, स्वास्थ्य क्षेत्रमा योगदान होस्, उल्लेखनीय गर्दै आएको छ। अझ यस समाजले आगामी दिनमा समग्र जीवनका यावत पक्षहरूमा विकास र समृद्धिमा, समाजसेवामा थप योगदान गर्ने जुन लक्ष्य राखेको छ त्यो लक्ष्य सफल हुन सकोस् र त्यसलाई सफलताको बिन्दुमा पुर्याउन सरकारको तर्फबाट, हाम्रो तर्फबाट केही सहयोग गर्न सकिएछ भने म सधैँ खुसी हुनेछु र त्यसको निम्ति आफ्नो तर्फबाट प्रयत्नरत रहने विश्वास पनि म दिलाउन चाहन्छु। समयको अत्यन्तै चापको कारणले गर्दाखेरि म तपाईहरुसँग पुरै कार्यक्रममा बस्न सक्ने भइनँ। मैले तपाईहरुसँग क्षमा माग्नुपर्छ। 12:30 बजे अर्को एउटा कार्यक्रम रहेको छ र म समयको आन्दोलन चलाउने मानिस पनि हुँ। हरेक कार्यक्रममा समयमा जाने गर्नुपर्छ, समयमा काम सम्पन्न गर्नुपर्छ भन्ने अभियान चलाइराखेको छु। तपाईहरुलाई थाहा छ, समयमा कार्यक्रम भएन भने, समयको पालना गर्न सकिएन भने अरू धेरै काम पछाडि पर्छ। त्यसैले मैले तपाईहरुसँग लामो समय बिताउन आज पाउने भइनँ। म तपाईहरुसँगै छु तर पनि। र यस सन्दर्भमा दुईटा कुरा भनेर तपाईहरुसँग बिदा हुन चाहन्छु। एउटा कुरा, हाम्रो देश बहुजातीय, बहुभाषिक, बहुधार्मिक र बहुसांस्कृतिक देश हो, मुलुक हो। ती विविध जाति, भाषा, धर्म, संस्कृति समुदायको बीचको एकता, सद्भाव र सहिष्णुता हाम्रो पहिचान र विशेषता हो। विविधता बीचको एकता र सद्भाव र सहिष्णुता, अन्तर्घुलन र समन्वय हाम्रो आफ्नै पहिचान र हाम्रो नेपाली समाजको विशेषता बन्दै आएको छ। त्यसलाई हामीले रक्षा गर्नु छ। तर आज हामी देख्दैछौँ हाम्रो यो मुख्य विशेषता बनेको विविधताको बीचको एकता, सहिष्णुता, सद्भाव र समन्वयकारी हाम्रो विशेषतामाथि एउटा वा अर्को कोणबाट जानेर वा नजानेर आक्रमण हुने प्रक्रिया, खलबल्याउने प्रक्रिया बढ्दै गइराखेको छ। हामी यसप्रति सचेत हुनुपर्छ र हामीले विविधताको बीचको एकता कायम गर्नुपर्छ। आफ्नो अधिकार र आफ्नो स्वत्वको रक्षा, संस्कृतिको रक्षा गर्ने क्रममा हाम्रो विशेषता रहिआएको छ। अरू जाति भाषाको पनि पहिचान, संस्कृतिको रक्षा र त्यसमा हामी पनि सामेल हुने हाम्रो विशेषता रहँदै आएको छ। त्यो विशेषतामाथि प्रहार गरेर जाति र भाषिक समुदायको बीच, धार्मिक समुदायको बीच द्वन्द्व पैदा गराउने, सङ्घर्ष पैदा गराउने एउटा वा अर्को कोणबाट दुष्प्रयत्न भइराखेको पनि हामी देखिराखेका छौँ। जो अन्जानमा त्यस प्रकारको प्रक्रियामा, कदममा सामेल हुनुभएको छ, उहाँहरूले हाम्रो नेपाली समाजको मौलिक पहिचान र विशेषता बुझिदिनु होला र आफूलाई सच्याउने होला। र जसले नियोजित ढङ्गले यस प्रकारको काममा लागेको छ र नेपाललाई भत्काउन, बिगार्नका निम्ति हामी कुनै पनि हालतमा नेपालको एकता, नेपालीहरूको बीचको सद्भाव, सहिष्णुताको यो विशेषता, विविधताको बीचको एकताको विशेषलाई कमजोर पार्न दिने छैनौँ, कुनै पनि षड्यन्त्र सफल हुन दिने छैनौँ। त्यसमा तपाईँ हामी सबै एकताबद्ध भएर लाग्न म विशेष अपिल र अनुरोध तपाईँहरूसँग गर्न चाहन्छु। दोस्रो कुरा, हामीले 6 दशकभन्दा बढी लामो सङ्घर्ष गरेर, त्यसमा पनि बलिदानीपूर्ण सङ्घर्ष गरेर युगान्तकारी राजनीतिक परिवर्तन हासिल गर्यौँ, जसको परिणामस्वरूप आज नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको राजनीतिक प्रणाली स्थापित भएको छ र लोकतन्त्रको चरित्रको हिसाबले अहिले समाजवाद उन्मुख समावेशी लोकतन्त्र स्थापित छ।
त्यसलाई संविधान सभाबाट बनाएको नयाँ संविधानमा हामीले संस्थागत गरेका छौँ र आज त्यो संविधान कार्यान्वयनको प्रक्रियामा हामी छौँ। यो राजनीतिक परिवर्तनले, यो राजनीतिक उपलब्धिले आम जनतालाई राजनीतिक अधिकार त दिएका छौँ, त्यसको उपभोग हामीले गरिराखेका छौँ, त्यो हामी सबैलाई थाहा छ। तर आज जनताले यो राजनीतिक परिवर्तनबाट सामाजिक आर्थिक रूपान्तरण चाहेका छन्। शिक्षा, स्वास्थ्य, रोजगारी, खाद्यान्न, आवास, बाटोघाटो, बिजुली, सञ्चार, खानोपानी, मनोरञ्जनका आफ्नो दैनिक जीवनका आवश्यकताहरू पुरा होस् र हाम्रो जीवन फेरियोस् र हाम्रा सुखको दिनहरू सुरु होस् भन्ने चाहेका छन्। यो राजनीतिक परिवर्तन राजनीतिक परिवर्तनमा मात्र सीमित नहोस्। यो राजनीतिक परिवर्तन हाम्रो सामाजिक आर्थिक रूपान्तरण, विकास र समृद्धिलाई तीव्र बनाउन फड्को मार्ने बिन्दुमा पुग्न माध्यम र साधन बनोस् र हाम्रो जीवन फेरियोस् भनेर आम जनताको चाहना छ। त्यो दिशामा यो राजनीतिक परिवर्तन पछाडि केही न केही सकारात्मक काम भएका छन्। तर पनि हाम्रो र आम जनताको विश्लेषण के हो, निष्कर्ष के हो भने नेपाली जनताले चाहे जस्तो विकास र समृद्धिले फड्को मार्न सकेको छैन। हामीले नयाँ जीवन सुरुवात गर्ने, सुखद जीवन सुरुवात गर्ने बिन्दुमा पुर्याउन सकेका छैनौँ। आजको सरकारको मुख्य कार्यभार, केन्द्रीय कार्यभार हामीले त्यसैले समृद्धिको प्रक्रियालाई तीव्र पार्ने र फड्कोको बिन्दुमा पुर्याउने र नेपाली जनतालाई सुखद जीवन बिताउने अवसर सिर्जना गर्नु हो। त्यसको निम्ति सुशासन पहिलो शर्त हो भनेर हामीले भनेका छौँ। भ्रष्टाचारको प्रभावकारी नियन्त्रण नगरिकन, दण्डहीनतालाई नियन्त्रण नगरिकन भ्रष्टाचारी, कमिसनखोर र कानुनको उल्लङ्घन गर्नेहरूलाई, समाजमा अपराध गर्नेहरूलाई दण्डित गरेर नेपालमा शान्ति सुरक्षाको व्यवस्थासहित सुशासन कायम नगर्दासम्म विकास र समृद्धिले फड्को मार्न सक्ने स्थिति भएन। त्यसकारणले अहिलेको सरकारले समृद्धिको यात्रालाई तीव्र बनाउनका निम्ति, यो प्रक्रियालाई तीव्र पार्नका निम्ति सुशासन पहिलो शर्त भनेर भ्रष्टाचार विरोधी अभियान अगाडि बढाएको छ, दण्डहीनता विरोधी अभियान अगाडि बढाएको छ। ज्यापु समाजले यहाँ अहिले यहाँ पहिला बोल्ने वक्ता साथीहरूले पनि भन्नुभयो र आम नेपाली जनताले तपाईहरूसहित यो सुशासनको अभियानलाई, भ्रष्टाचार विरोधी अभियानलाई, दण्डहीनता विरोधी अभियानलाई स्वागत गर्नुभएको छ, समर्थन गर्नुभएको छ। त्यसको निम्ति म तपाईहरू सबैलाई र नेपाली जनतालाई हार्दिक आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु। र म यसको साथसाथै भन्न चाहन्छु, यसलाई असफल पार्न विभिन्न हत्कण्डाहरू देखा पर्न थालेका छन्। सुशासनको अभ्यास अगाडि नबढोस्, यसले विराम लियोस् र फेरि तैचुप मैचुप होस्, जस्तो पहिला छ त्यस्तै यथास्थिति कायम होस्, पद मात्रै खाएर बसिरहोस् भनेर नयाँ प्रकारका षड्यन्त्रहरू, तिगडमहरू देखा पर्न थालेका छन्। म तपाईँहरूको अगाडि कबुल गर्न चाहन्छु, यो नेपालको केन्द्र भागमा रहेको नेपाल मण्डलको आदिवासी ज्यापु समाजको यो 31औं वार्षिकोत्सवको यो अवसरमा म कबुल गर्न चाहन्छु, म सङ्कल्प घोषणा गर्न चाहन्छु, हामी विश्राम लिने छैनौँ, सुशासनको अभियान जारी राख्नेछौँ। यो देशमा भ्रष्टाचारलाई निर्मूल गर्ने, दण्डहीनतालाई अन्त गर्ने प्रक्रियामा गइठान्नेछौँ। सारा षड्यन्त्र र हरकतहरूलाई असफल गर्न हामी अगाडि बढ्नेछौँ र नेपाललाई समृद्ध नेपाल बनाउने यो सपना, शहीदहरूको सपना पुरा गर्ने दिशातिर अगाडि बढ्नेछौँ। त्यसमा तपाईँहरू सबैबाट पनि हिजो जस्तै, अहिले भइरहेको जस्तै भोलि पनि अझ बढी सहयोग र समर्थनको म आशा गर्छु र त्यसको निम्ति विशेष अपिल गर्न चाहन्छु र फेरि एकपटक तपाईँहरूलाई बधाई र शुभकामना दिँदै बिदा हुन्छु। धन्यवाद।
आठजनाको सम्मान कार्यक्रम।